यो अमेरिकाको विषय नै होइन। सम्मानित सर्वोच्च अदालतले जुन निर्णय गर्यो त्यसलाई सरासर मानेर जानुपर्ने हो। अमेरिकाले भिसा मात्रै दिने हो, खेल्ने काम सन्दीप लामिछानेले गर्ने हो। सन्दीप लामिछाने अमेरिका उड्न पाएनन्, त्यहाँ खेल्न पाएनन् भने विश्व रेकर्ड गर्छन् भनेर रोक्न खोजेको काम चाहिँ हुन। कैलाश सिरोहियाको केस र रवि लामिछानेको केस एउटै हो। एउटाले माफी पाउने, गृहमन्त्रीको उपहार पाउने, एउटाले चाहिँ नागरिकता दोहोरो नागरिकता भयो भने पक्राउ खाएर दलबल सहित प्रतिशोध साधेर चाहिँ पक्राउ गरेर लाने होइन नि। वर्ल्ड रेकर्ड उनले तोड्छन्। अमेरिकाले अब भोलिसम्म, हामीले भोलिसम्म भिसा लाग्छ भनेको छ नि त, जुन सरकारले पनि पहल गरेको छ, क्यानले पनि पहल गरिरहेको छ भनेको छ। हामी यो उचालिने र सिरोहिया भनेका सुन्नु कुरा, तिनवटा नागरिकता चारवटा नागरिकता हुने नेपालमा थुप्रो छन्, 50,000 मान्छे छन्, 50,000 जति मान्छे छन्, तिनवटा पनि छन्, चारवटा पनि छन्।
कैलाश सिरोहियाका तीनवटा नागरिकताको विषयले पक्राउ गरेका हुन्।
कुशल आरिफ भुर्तेल अनि रोहित उस्तै छन्, आसिफ सोमपाल गुलसन झानी झनै उस्तै छन्।
नवीन विष्टको डाइरेक्सनमा अग्नि पराजुलीको रचना तथा सङ्गीत रहेको हिप हिप हुर्रे बोलको क्रिकेट गीतलाई रमेश प्रसाईले गाउनुभएको छ, जुन एपी म्युजिक युट्युब च्यानलबाट भर्खरै मात्र सार्वजनिक भएको छ।
विश्वलाई नै जितेर त्यो ट्रफी लिन आउँदैछन् है, सुन हिप हिप हुर्रेको नारा संसारभरि लाउँदैछन् है।
रमाइलो गीत छ, एकपटक तुरुन्तै हेरौँ र सारा नेपाली क्रिकेट खेलाडीलाई हौसला प्रदान गरौँ। यो गीतलाई तपाईँले युट्युब च्यानलमा Ramesh Prasai new Nepali cricket song hip hip hurray भनेर पनि सर्च गर्न सक्नुहुन्छ। सन्दीप लामिछानेले भिजा नपाएपछि यति बेला क्रिकेट समर्थकहरू असाध्यै दुखी भएका छन् भनेदेखि हिजो रवि लामिछानेलाई न्युज 24बाट प्रहरीले कराप झ्याप बनाएर लाँदा नबोल्ने सम्पादकहरू आज नागरिकताको केसलाई लिएर कैलाश सिरोहियालाई पक्राउ गर्दा प्रेस स्वतन्त्रता हनन भयो भन्दै सडकदेखि सदनसम्म उफ्रिने गतिविधि देखिएको छ। यो विषयमा कुरा गर्नका लागि एक्सन नेपाल अनलाइन टिभीमा क्यामेरामा मित्र अनिससँगै म जीवन विष्टको साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक गणेश तिमल्सिना। सबैलाई कार्यक्रममा स्वागत छ।
तपाईँलाई पनि स्वागत छ, धन्यवाद।
हिजो रवि लामिछानेलाई समाचार दिनै लाग्दा, यानि कि सिधा कुरा चलाउनै लाग्दा अफिसैबाट कठालोमा समातेर लाँदा नबोल्ने सम्पादकहरू आज कैलाश सिरोहियाले समाचार लेखेको आधारमा होइन, नागरिकतामा कृत्य गरेको आधारमा पक्राउ गरेर लाँदा किन उफ्रिएका छन्?
होइन, यो तपाईँले क्वेसन पनि सोध्न नजाने जस्तो लाग्यो मलाई चाहिँ।
जवाफ चाहिँ मिलाएर दिनुहोस् न त।
यो जवाफ चाहिँ म दिन्छु। रवि लामिछाने र कैलाश सिरोहियाको एउटै केसमा छन्, एउटै डुङ्गामा छन्।
कति जानेको जवाफ, आहा पत्याउँदैछन् है तपाईँले बोलेको कुरा दर्शकले।
कस्तो कस्तो हो भने एउटै डुङ्गामा छन् है। कैलाश सिरोहियाको केस र रवि लामिछानेको केस एउटै हो। एउटाले माफी पाउने, गृहमन्त्रीको उपहार पाउने, एउटाले चाहिँ नागरिकता दोहोरो नागरिकता भयो भने पक्राउ खाएर दलबल सहित प्रतिशोध साधेर चाहिँ पक्राउ गरेर लाने, यो हो।
अनि रविले सजाय पाएनन्, हुँदा खाँदाको मन्त्री पद फुस्क्यो, नागरिकबाट अनागरिक हुनु पर्यो, पार्टीको सभापति पद गुमाएर शून्यमा पुग्नु पर्यो, उनले त सजाय पाए नि त। अनि के कैलाश सिरोहियालाई चाहिँ सजाय नै नदिनु पर्ने?
होइन, एउटा केसमा उनले सजाय पाइसके, जुन पार्टीको सभापति पनि सकियो, मन्त्री पद पनि सकियो, नागरिकता लिनुपर्ने बनायो, फेरि सांसद पदमा चुनाव जितेर आए, त्यो ठिक छ। तर उनले दोहोरो पासपोर्ट प्रयोग गरेको कुरा त महाधिवक्ताको कार्यालयले त्यसलाई आम माफी मात्रै दिएको हो नि त। कैलाश
भनेपछि तपाईँ पत्रकारहरू यो भन्दै हुनुहुन्छ कि, विशेष गरी मूलधारका पत्रकारहरू तपाईँले यो भन्दै हुनुहुन्छ कि रवि लामिछानेको त्यो पुरानो नागरिकताको केस उठाएर अब जे जति अपराध हुन्छ सबै छोडिदिउँ, कैलाश सिरोहियालाई फुलमाला लगाउँ।
होइन, त्यो छोडौँ भने होइन, यो तरिकाको कैलाश होइन, कैलाश सिरोहिया भनेका सुन्नु कुरा, तिनवटा नागरिकता चारवटा नागरिकता हुने नेपालमा थुप्रो छन्, 50,000 मान्छे छन्, 50,000 जति मान्छे छन्, तिनवटा पनि छन्, चारवटा पनि छन्।
कैलाश सिरोहियाले के समाचार लेख्दा लेख्दै पक्राउ परेका हुन् र? समाचारको विषयमा पक्राउ परेका हुन्। कैलाश सिरोहियाका तीनवटा नागरिकताको विषयले पक्राउ गरेका हुन्।
पिआर पाउने त कति छन्, आइडी फेरेर जाने त तुलनै छैन।
युट्युब र फेसबुकका जनतालाई तपाईहरू के साह्रो मूर्ख बनाउनुहुन्छ क्या?
यहाँ हामी जस्तो कस्तो कस्तो युट्युब होइन होइन, अदालतले आदेश दिएको होइन, यो डिजाइनमा गरिएको काम हो, सत्ताको दुरुपयोग हो यो सर्वसत्ताबाट होइन, यो सत्ताको दुरुपयोग हो।
अदालतले आदेश दियो पक्र है कैलाश सिरोहीलाई भनेर पुलिसले पक्रियो, आदेश पालना गर्यो। गृहमन्त्रीलाई के को दोष? गृहमन्त्रीलाई के को दोष?
गृहमन्त्री पनि पानीको फोका जस्तो मात्र हो। यो के भने कैलाश सिरोहियालाई दिने पनि, हिजो नागरिकता दिने पनि गृहमन्त्री नै हो, होइन? गृहमन्त्री भनेको अहिले रवि लामिछानेले दिया भने होइन, राज्य कहिले पनि भ्याकुम हुँदैन।
रवि लामिछानेका ठाउँमा यदि कुनै छवि लामिछाने हुन्थ्यो भने तपाईँहरू के भन्नुहुन्थ्यो भने अदालतले आदेश दियो, पुलिसले पक्रियो, के को गृहमन्त्रीको टनटन भन्नुहुन्थ्यो।
होइन होइन होइन, यो कुरा होइन, यो सत्ताको दुरुपयोग हो, सिधै हस्तक्षेप हो।
रवि लामिछाने भएको कारणले आज को कोलो मचाउँदै हुनुहुन्छ तपाईँहरू?
यत्रो तरिकाले बकबाक गरिरहनु पर्दैन। जुन कैलाश सिरोहिया भनेको कान्तिपुर मिडिया हाउसका अध्यक्ष हुन्, मिडिया हाउस हो। हामीले लोकतन्त्रमा जबसम्म विश्वास गर्छौँ, गणतन्त्रमा विश्वास गर्छौँ, हामी वाक स्वतन्त्रतामा विश्वास गर्छौँ, त्यहाँसम्म हामी यो मिडिया हाउसलाई हामी त्यसरी परिकल्पना गर्छौँ। यो लोकतन्त्रको खम्बानी हो। रवि लामिछानेले बुझेका छैनन्। कान्तिपुर भनेको सत्ता प्रतिपक्षको भूमिका निर्वाह गर्छ। हिजो राजा ज्ञानेन्द्रका विरुद्धमा पनि कान्तिपुरले आवाज उठाएकै हो र हिजो माओवादी आन्दोलनका बेला पनि सकारात्मक र नकारात्मक दुई तरिकाले उठाएकै हो र जहिल्यै पनि जसका विरुद्धमा पनि उसले कडा रूपमा सत्ताका विरुद्धमा, सत्ताले गरेका कुकृत्यका कामका विरुद्धमा उठाउँछ, तर मलाई खेदिरहेको छ, अब यसलाई ठेगान लाउनु पर्छ भनेर प्रतिशोध मात्र साधिएको हो। यो के भने यसरी प्रतिशोध साध्दै जाने हो भने अब कसले कसलाई कहाँ पुर्याउँछ त्यो कुरा चाहिँ हेर्न बाँकी छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, गृहमन्त्री रवि लामिछानेलाई त म डिस्टर्ब गर्न चाहन्न, तर उनका सहप्रवक्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्तालाई यो भिडियोमा पुर्याइदिन्छु क्या। गृहमन्त्रीलाई सिकाइदिनुहोस् त, उसो भए कैलाश सिरोहियाको यो तीनवटा नागरिकता कृत्य जुन आएको छ नि आरोप, के गर्नु पर्थ्यो गृहमन्त्रीलाई? अरे छोडिदिनु पर्थ्यो, टुरो टुरो हेरेर बस्नु पर्थ्यो,
होइन होइन, छोड्नु पर्दैन थियो, यो छोड्नु पर्दैन थियो। रवि लामिछानेलाई पनि प्रश्न सुनाइदिनु पर्छ, यो कुरा छोड्नु पर्दैन थियो।
के चाहिँ गर्नु पर्थ्यो? ल भन्नुहोस्, ल भनिदिनुहोस् न त, गृहमन्त्रीलाई सिकाइदिनुहोस् ल।
यत्रो तरिकाले, यही तरिकाले सामान्य निवेदन दिएर सोधपुछ गरेर अदालतमा लगेर यसको छानबिन गर्ने काम त सामान्य इलाका प्रहरी कार्यालयले पनि कहाँबाट नागरिकता लिएको थियो, यो तरिकाले तपाईँका यो प्रोसेसमा चाहिँ तपाईँ गलत हुनुहुन्छ भनेर एउटा प्रोसेस सर्वसाधारण व्यक्तिलाई जताबाट जस्तो तरिकाले कानुनका दायरामा ल्याइन्छ त्यो गरे भए सबैभन्दा राम्रो कुरा। न कैलाश सिरोहिया भाग्ने, मिडिया हाउसमा प्रहरी लगाएर त्यो त्यस्तो पनि काम गर्न सकिन्छ, त्यस्तो काम गर्न मिल्छ? एउटा मिडिया सञ्चालक हो, एउटा मिडियाले जहिले पनि प्रतिपक्षकै भूमिका निर्वाह गर्छ।
फेरि मिडिया भन्ने कुरो चाहिँ बडो हाउगुजी भयो क्या। मिडियाको पत्रकारलाई समस्या पर्दा कोही पनि नबोल्ने, सञ्चालक एउटा मालिक जो मिडियासँग सम्बन्धित छैन उसको आफ्नो कुनै व्यक्तिगत अपराधमा पनि त्यत्रो छानबिन गरेर खोज्दा प्रेस स्वतन्त्रता हनन हुने के हो कुरो हो यो?
कसरी? होइन, मालिकै भए पनि कान्तिपुरले श्रमजीवीहरूप्रति वफादार छैन भनेर विभिन्न समयमा पनि आन्दोलन भएको छ, त्यसका विरुद्ध पनि आन्दोलन भएको छ, त्यसका पत्रिकाका कार्यालयमा पनि भएको छ। त्यतिखेर पनि सरकारै थियो, उसले गलत गरे पनि मिडियालाई चाहिँ कानुनका दायरामा ल्याउनु पर्छ। मिडियाले गलत गर्यो भने जुन मिडियाले गलत गर्दा उसको वाक स्वतन्त्रतामाथि हनन नगरिकन उसले गरेका कुकृत्यका कामहरू सरकारले कानुनी दायरामा ल्याउने, नियमन बनाउने काम सरकारको हो।
मेकोस पत्रिकाका सञ्चालक गणेश तिमल सिन्हाले छिमेकीको खसी चोर्नुभयो र उहाँलाई पक्राउ गरियो अनुसन्धानका लागि भनेदेखि मेकोस पत्रिकामा काम गर्ने कामदारहरूले मिडियामाथि हमला भयो, प्रेस स्वतन्त्रताको हमला चाहिँ हमला भयो भनेर उफ्रन मिल्छ।
तर होइन, त्यो खसी र यो केस फरक हो। खसी भनेको होइन,
कैलाश सिरोहियाले समाचार लेखेको भरमा उनी पक्राउ परेका होइनन् के सर?
समाचार मिडियाको अध्यक्ष हो नि त।
होइन, कान्तिपुरले धेरै गलत समाचार छाप्दा पनि उनलाई पक्रेको होइन, पक्रेको व्यक्तिगत नागरिकताको केसमा छ।
रवि लामिछानेलाई जसरी सहकारी काण्डमा प्रत्येक एपिसोडका बारेमा खोज तलास गरेर ल्याउन जुन प्रयास गरो, रवि लामिछाने संलग्न रहेको सहकारीबाट चाहिँ के के आर्थिक हिनामिना भएको छ भन्ने कुराहरूले प्रत्येक एपिसोडलाई जनता माझ ल्यायो।
झुटो कुरा छापो, तथ्यहीन समाचारहरू छापो, प्रमाणित हुन सकेन।
त्यसैको प्रतिशत झुटो भन्ने कसरी हुन्छ? पीडितहरू छन् नि त, प्रमाणित हो होइन भन्ने कुरा त छानबिन नै भएको छैन त, छानबिन हुनु पर्दैन।
कसैले एउटा ठाडो निवेदन
जसलाई जस्तो तपाईँलाई गणेश तिमसिनाले खसी चोरो भन्ने आरोप लाग्यो, तर आरोप लागिसकेपछि अब खसी चोरेको हो वा होइन भन्ने निर्कल गर्ने कुरा चाहिँ के हो त?
लाग्यो,
रवि लामिछानेलाई चाहिँ आरोप लागिसकेपछि मैले होइन मैले होइन मात्रै भन्नुपर्ने हो कि उसलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने हो?
सर यस्ता आरोप त सुन्नुहोस् न,
अब कैलाश सिरोहियालाई चाहिँ आरोप लाग्यो पक्रेर उचित हिरासतमा जानुपर्ने, माननीय यो देशको उप प्रधानमन्त्री चाहिँ सत्तामै बसिरहनु पर्ने भन्ने कारण चाहिँ कहाँ छ?
हिजो सरकारमा रहँदा नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरू भ्रष्टाचारको आरोप लाग्दा अख्तियारमा बयान दिन झन्डा हल्लाउँदै गएका थिए। त्यति बेला गगन थापाहरू बोलेनन्। आज चाहिँ आरोप सामान्य ठाडो निवेदनको आरोप लाग्दाखेरि चाहिँ रवि लामिछानेलाई चाहिँ सत्ताबाट फाल्नै पर्छ, राजीनामा दिनुपर्छ भन्ने यो कस्तो किसिमको सोच हो?
सत्ताबाट फाल्नुपर्छ भन्ने कुरा भएन। सत्ता भनेको चाहिँ जनताले पुर्याएका हुन्, सत्तामा जनताले, जनताको जनमत हो होइन।
संसदमा चाहिँ पुर्याएको संसद र सत्ता फरक विषय हो होइन?
सत्तामै पुर्यायो, संसद भएपछि सत्ता भयो नि त, सत्ता प्राप्त होइन।
संसद र सत्ता एउटै विषय होइन।
होइन, संसद सदस्य भएपछि सत्तामा पुग्छ, संसद सदस्य नभइकन सत्तामा पुग्दैन।
होइन, मन्त्रीबाट राजीनामा दिए भन्न सुहाउँछ त गगन थापाहरूले?
अनि आरोप लागिसकेपछि राजनीति गर्नेहरूले कुनै व्यक्तिप्रति प्रश्न उठाउन पाइँदैन।
अनि हिजो स्वास्थ्य मन्त्री मोहन बस्नेतले किन राजीनामा नदिएको?
देशका उप प्रधानमन्त्रीलाई होइन हिजो दिएन भन्ने, अब होइन तपाईँको क्वेसन चाहिँ यस्तो आयो, हिजो गल्ती गर्नेलाई केही गरेन, अहिले पनि रवि लामिछानेलाई छोडिदिनु पर्यो भन्ने हो तपाईँको जवाब मैले सही दिएको हो।
झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन किन गएको? तपाईँलाई जवाफ दिन आएन, तपाईँलाई जवाफ दिन आएन। जवाफ दिन नआउनुको कारण तपाईँसँग प्रमाण छैन तथ्य।
हिजो स्वास्थ्यमा मनबहादुर बस्नेतले, स्वास्थ्य मन्त्री, माननीय स्वास्थ्य मन्त्रीले त्यो के अरे प्रश्न दिन अख्तियार कार्यालयमा जाँदा चाहिँ झन्डा हल्लै हल्लै गरे।
सर,
अब रवि लामिछानेलाई पनि त्यही ठाउँमा छोडिदिनु पर्छ, त्यो त गर्नु हुँदैन नि, हिजो जस्तो गरेको थियो त्यस्तो भन्ने होला तपाईँको, त्यो हुँदैन।
व्हाइट बडीका आरोपितहरू देशका प्रधानमन्त्री भए, चाहिँ बुढी गण्डकी जलविद्युतमा खानेहरू देशको प्रधानमन्त्री भए, टिकापुर घटनामा टिकापुरमा चाहिँ तपाईँको जग्गा घोटाला गर्नेहरू अहिले माननीय भएर बसिरहेका छन्। यस्ता कङ्ग्रेसमा धेरै छन् जो चाहिँ भ्रष्टाचारबाट आरोपित भएर जेल सजाय काटेकाहरूलाई फुलमाला लगाउने कङ्ग्रेस होइन सर।
होइन, त्यो फुलमाला लगाउने काङ्ग्रेसले लगाएन, होइन काङ्ग्रेसले लगाएको होइन नि, काङ्ग्रेसका भ्रष्टाचारीहरू छन् काङ्ग्रेस पार्टीमा
आज कङ्ग्रेसले कुन नैतिकताको कुरा गरिरहेछ? ए व्हाइट बडीमा त कङ्ग्रेस मुछिएको होइन नि, देउबा पो मुछिएको हो त।
होइन होइन, व्हाइट बडी जुनसुकै बडी होस्, होइन सुन्नु न,
गिरिबन्धु टी स्टेटमा त नेपाली नेकपा एमाले मुछिएको होइन नि, केपी ओलीको नाम पो कसैले ल्याइदिएको हो त।
होइन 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 सुन्नु न, यो भन्दैछु म, जति पनि घोटाला गरेका छन् यो देशमा, जति पनि आर्थिक रूपमा देशलाई कङ्गाल पुर्याउने काम गरेका छन्, तिनीहरूलाई कानुनका दायरामा ल्याउनु पर्छ। अहिलेका वर्तमान सुन्नु न, वर्तमान गृहमन्त्री, माननीय गृहमन्त्री जस्तै प्रश्न उठेको हो, कुनै अदालतले पुष्टि गरेको कुरा हो भने तिनीहरूलाई कानुनका दायरामा ल्याउनु पर्छ।
कसरी ल्याउनु पर्छ? छानबिन गर, एउटा सामान्य मिडियाकर्मीलाई छानबिन गर्दा त यस्तो हुन्छ।
त्यो ल्याउनका लागि अहिलेका माननीय गृहमन्त्रीलाई कसैले रोकेको छैन। तर कसैले आफ्नो बारेमा टिक्का टिप्पणी गरो, खोज अनुसन्धान गरो भन्दैमा राज्यको स्रोत साधन दुरुपयोग गरेर कसैलाई अपमान गर्न चाहिँ पाइँदैन।
त्यसो भए अलिकति प्रसङ्ग बदलौँ। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा नदिएपछि धेरैको आशामा पानी खन्याएको जस्तो भएको छ।
अब यो भिजाका बारेमा चाहिँ सुन्नु, सन्दीप लामिछानेलाई जुन अमेरिकाले भिजा, सुन्नु न, होइन होइन होइन, सन्दीप लामिछानेलाई नेपालको अदालतले जुन अदालतले एक अदालतले भनौँ, जिल्ला अदालतले दोषी ठहराएको थियो, सर्वोच्च अदालतले त्यसलाई अब उनी दोषी छैनन् भनेर सफाई दिइसकेका छ।
होइन, दुई लामिछानेमाथि के साह्रो समस्या? रवि लामिछानेलाई त्यत्रो अप्ठ्यारो पारिरहेछन्, सन्दीप लामिछानेलाई भिजा दिएको छैन।
अब हामी भोलिसम्म भिसा लाग्दा पनि विश्वकप खेल्न पाउने भनिया छ। मित्र राष्ट्र अमेरिका जस्तो मुलुकले हामी जस्तो गरिबीमा रहेको अल्पविकसित मुलुकको नागरिक जुन खेलमा अब्बल भएको सन्दीप लामिछाने छन्, उनलाई भिसा लगाइदिन्छ भन्ने हामी
विश्व सुप्रसिद्ध खेलाडी सन्दीप लामिछाने टप 10 खेलाडीमा पर्छन् उनी।
जुन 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 अपेक्षा गरौँ।
वर्ल्ड रेकर्ड तोड्न मात्र 2 विकेट बाँकी छ उनको।
होइन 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 होइन, वर्ल्ड रेकर्ड उनले तोड्छन्। अमेरिकाले अब भोलिसम्म, हामीले भोलिसम्म भिसा लाग्छ भनेको छ नि त, जुन सरकारले पनि पहल गरेको छ, क्यानले पनि पहल गरिरहेको छ भनेको छ। हामी यो उचालिने र पछारिने काम नगरौँ। त्यसलाई अमेरिकी राजदूतावासले, होइन सुन्नु न,
आयोजक राष्ट्र भएर कुनै एउटा देशका हुनार खेलाडीलाई सफाइ पाइसकेपछि भिजा नदिन मिल्छ अमेरिकाले?
अमेरिकी अमेरिकी राजदूतावासले भोलि सोमनमा भिसा लाएर उनी अमेरिका उड्नेछन् भन्ने हामी अपेक्षा मात्रै गरौँ यहाँ।
होइन, नेपाल सरकारका खेलकुद मन्त्रीले पनि पहल गरिरहेका छन्, कूटनीतिक पहल अगाडि बढिरहेछ।
किनभने होइन, पहल गरिरहेको छ नेपाल सरकारको।
यदि अमेरिकाले भिजा दिएन भने यो सन्दीप लामिछानेलाई भिजा नदिएको हो कि नेपाल सरकारको कूटनीति चाहिँ कमजोर छ भन्ने बुझिन्छ, कुरो के हो?
नेपाल सरकारको कूटनीति कमजोर पनि छैन। सन्दीप लामिछानेको केही प्रोसेसका कारणले रोकिएको हुन सक्छ, तर भिजा आउँछ।
होइन, यदि भिजा नपाएको खण्डमा चाहिँ
यति कुरा चाहिँ विचार गरौँ, भिजा आउनै पर्छ। किनभने अब वर्ल्ड रेकर्ड कायम गर्न 2 विकेट गऱ्यो भने विश्व रेकर्ड कायम गर्छन्।
बाँकी छ।
त्यसले गर्दा अब यति राम्रो अब्बल खेलाडी, संसारकै अब्बल खेलाडीभित्र पर्छन्, त्यो अमेरिकाले भिसा दिनै पर्छ। अमेरिकाको त्यो प्रावधान पनि होइन। नेपालको अदालतले सफाई दिइसक्यो, सर्वोच्च अदालतले। अब अमेरिकाको विषय बनेन। अब कि त खेल अमेरिकामा गराउन सक्दिनँ भनेर कोही पहिले नै प्रमाणित गर्नु पर्थ्यो।
सुन्नु न सर, अमेरिकाबाट सन्दीप लामिछानेले भिजा पाउनुपर्छ भनेर त गल्ली क्रिकेट खेल्ने हाम्रो सुशान्त बस्नेत भाइले पनि भन्छ, सक्छ उसले पाउनुपर्छ भनेर जसले पनि भन्छ।
हजुर,
पाउँछ कि पाउँदैन? पाएन भने चाहिँ नेपाल सरकारको कमजोरी मानिन्छ, चाहिँ नेपालको कूटनीति कमजोर रहेछ अन्तर्राष्ट्रिय स्थितिमा भन्ने बुझिन्छ कि सन्दीप लामिछानेले नपाएको बुझिन्छ? ल भन्नुहोस्,
होइन, यो चाहिँ नेपालको पनि कूटनीति अपुग रहेछ भन्ने कुरा बुझ्नुपर्छ, मान्दो रहेछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
अमेरिकाले नेपाललाई कति मान्दो रहेछ भन्ने कुरो त बुझिन्छ नि।
किनभने यो अमेरिकाको विषय थिएन, यो अमेरिकाको विषय नै होइन। नेपालको सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले जुन निर्णय गर्यो त्यसलाई सरासर मानेर जानुपर्ने हो। अमेरिकाले भिसा मात्रै दिने हो, खेल्ने काम सन्दीप लामिछानेले गर्ने हो। तर यो सरासर एउटा के हो भने सन्दीप लामिछानेले विश्व रेकर्ड कायम गर्छन् भनेर त्यतिखेर सन्दीप लामिछाने अमेरिका उड्न पाएनन्, त्यहाँ खेल्न पाएनन् भने विश्व रेकर्ड गर्छन् भनेर रोक्न खोजेको काम चाहिँ हुन सक्छ।
एउटा राजनीतिक खेलाडी लामिछानेलाई पर्यो सहकारी, अर्को क्रिकेट खेलाडी लामिछानेलाई भिजा पर्यो भारी, यिनीहरूको राशिफल बिग्रेको।
होइन, अब रवि लामिछाने माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीका बारेमा त मैले अघि प्रश्न पारिसकेँ।
देशमा अहिले दुईटा लामिछानेहरू चर्चित छन् क्या, एउटा खेप चाहिँ राजनीति गर्ने,
रवि लामिछाने र सन्दीप लामिछाने एउटै ड्याङका होइनन्।
यिनीहरूको राशिफल बिग्रेको हो। राजनीतिक खेलाडी पनि समस्यामा छन्,
राशिफल बिग्रेको भन्दा पनि रवि लामिछानेजीले चाहिँ सबैभन्दा राम्रो उत्तम बिन्दु है, जुन अहिले कैलाश सिरोहिया सिराको सिरा होइन, धनुषाको जुन कस्टडीमा छन्,
कस्टडीमा छैनन् उनी, बिरामी परे बिचरा कैलाश सिरोहिया अस्पताल भर्ना भएका छन्।
होइन, बिरामी पऱ्यो होला, कस्टडीमै छन्, प्रहरीको निगरानीमा बसिसकेपछि अब कस्टडी नै मान्नुपर्छ, पर्नुपर्छ।
ठुला मान्छे त चाहिँ पक्राउ पर्ने बित्तिकै अस्पताल पुग्छन् नि, त्यो कस्तो खालको अचम्म हो यो।
उनको बिराम छ अरे, बिराम भएपछि हामी त्यसलाई टिक्का टिप्पणी नगरौँ। के चाहिँ हो भने सन्दीप लामिछाने खेलाडी, सुन्नु, सन्दीप लामिछाने खेलाडी, रवि लामिछाने पूर्व पत्रकार र अहिलेको माननीय गृहमन्त्री, यति दुईटा हो।
30 सेकेन्डको समय छ सर, जाँदै गर्नु भाइ। देशमा अहिले जस दुईटा लामिछानेको चर्चा छ, एउटा रवि लामिछाने, अर्को सन्दीप लामिछाने।
दुईटा लामिछानेको चर्चा छ। रवि लामिछानेको सहकारी प्रकरण छँदैछ,
राशिफल दुईटैको बिग्रेको छ।
त्यसमा रवि लामिछानेले मुखले क्लियर पारेर हुँदैन। जुन जे जति आर्थिक रूपमा घोटालाका प्रकरण छन् त्यसलाई प्रष्ट पारेर जनताका बीचमा जानै पर्छ। सन्दीप लामिछानेका बारेमा केही पनि छैन। सर्वोच्च अदालतले न्याय दिलाइसक्यो, उनी क्लियर छन् भनेर क्लिन चिट दिइसक्यो। त्यो क्लिन चिटका आधारमा अमेरिकी राजदूतावासले भिसा लगाएर विश्व रेकर्ड कायम गर्न, संसारलाई अगाडि ल्याउन, खेल जगतको एउटा आइकनलाई अगाडि बढाउन दिनुपर्छ।
समय र संवादका लागि यसलाई एक्सन नेपाल अनलाइन टिभीको तर्फबाट धेरै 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 धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ। पछिल्लो राजनीतिक घटनाक्रममा कैलाश सिरोहिया र रवि लामिछाने माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीको जुहारी अनि हाम्रा विश्व रेकर्ड कायम गर्ने एउटा आइकन खेलाडी रवि लामिछानेका बारेमा जुन देश दुनियाँलाई जगजाहेर हुने कुराका बारेमा जानकारी राख्ने अवसर दिनुभएकोमा धन्यवाद छ।